प्रधानमन्त्री पुष्पकमल दाहालले अझै मन्त्री परिषद विस्तार गर्न सकेनन्। कान्तिपुर समाचारमा आज कोशी प्रदेशको नामाकरणको विषयमा आन्दोलनरत पक्षसँग वार्ता गर्न सरकारले बनायो समिति। सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रको आय व्ययको लेखाजोखाबारे अवतार राईको रिपोर्ट। वैज्ञानिक तथा प्राविधिक जनशक्ति परिचालनमा किन चुक्यो सरकार? वैदेशिक रोजगारीमा जान चाहने महिला श्रमिकको मागमा सरकारको व्यवस्था। अनि शनिबारको स्वास्थ्य सल्लाहमा बालबालिकामा अटिजम भएको कसरी पत्ता लगाउने? अन्तर्राष्ट्रियमा भारतीय काङ्ग्रेस नेता राहुल गान्धीले पत्रकार सम्मेलनमा के भने? र प्रधानमन्त्री थ्री नेसन्स कप फुटबलको अपडेट।
नमस्कार, अब मुख्य समाचार। प्रतिबद्धता भुल्दै प्रधानमन्त्री दाहाल दिनहुँ औपचारिक कार्यक्रममा व्यस्त। विश्वासको मत पाएको एक साता बित्न लाग्दा पनि मन्त्रिपरिषद विस्तार गर्न सकेनन्। गठबन्धनभित्र अलमल। वर्षायाम सुरु नहुँदै देखिन थाल्यो डेंगीको संक्रमण। बागमती प्रदेशमा 3 महिनामै 550 संक्रमित, नियन्त्रण प्रयास नथाले जोखिम बढ्ने विज्ञको चेतावनी। आवधिक योजना प्रभावकारी नहुँदा बसाइँसराइ र बेरोजगारी बढेको बढै। विगतका कमजोरी र जनगणनाको तथ्याङ्क समीक्षा गरेर सोह्रौं योजना बनाउन विज्ञको सुझाव। अमेरिकाको मिसिसिपीमा शक्तिशाली आँधीका कारण 23 जनाको मृत्यु, 4 बेपत्ता, दर्जनौं घाइते, प्रभावित क्षेत्रमा उद्धार जारी। र तिलोत्तमा गोल्ड कपको उपाधि मनाङ मर्स्याङदी क्लबलाई सुदूरपश्चिम 11 सडन डेथमा 8-7 गोलले पराजित। सगरमाथा क्लबले गर्यो इटहरी गोल्ड कपको उपाधि रक्षा। प्रतिनिधि सभामा दोस्रो पटक विश्वासको मत लिए लगतै चैत 10 गतेभित्र मन्त्री परिषद विस्तार गर्ने बताएका प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता गठबन्धनको बैठकसम्म राख्न सकेका छैनन्। सरकारको भागबण्डा मिलाउन भोलि गठबन्धनको बैठक बोलाउने प्रधानमन्त्रीको तयारी छ। पार्टी कार्यालय पेरिस डाँडामा आज बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकले भोलि र पर्सि गठबन्धन दलसँग छलफल गरेर मन्त्री परिषदलाई पूर्णता दिने निर्णय गरेको छ। प्रधानमन्त्री दाहालले यस बीचमा गठबन्धनका केही घटकसँग मन्त्री परिषद विस्तारबारे छलफल गरे पनि सहमति जुटिसकेको छैन। प्रधानमन्त्री दाहालले गठबन्धन बैठक राखेर मन्त्रालय बाँडफाँडको प्रस्ताव गर्ने तयारी गरेका छन्। आजै बसेको काङ्ग्रेसको पदाधिकारी बैठकमा सभापति शेरबहादुर देउवाले मन्त्री परिषद विस्तारका बारेमा अन्य दलसँग भएको छलफलबारे जानकारी गराएका छन्। संसदमा दर्ता भएका विधेयकलाई यथाशक्य छिटो टुङ्गोमा पुर्याउने विषयमा पनि बैठकमा छलफल भएको नेताहरूले जानकारी दिएका छन्।
सङ्ख्याको कुरामा हामीले त्यसको रेसियोमै पाउने कुराहरूमा पनि केही समस्याहरू छन्। जुन अन्य संलग्न दलहरू चाहिँ सङ्ख्या कम भए पनि उहाँहरूको दाबी विविध कारण देखाउँदै बढी छ। यी कुराहरू पनि यो परिवेश परिस्थिति छ भनेर त्यहाँ प्रस्तुत भएको छ। यी सबैलाई मध्यनजर राखेर नेतृत्व तहले यो छलफलबाट नै यो सङ्ख्या निर्धारण हुन्छ।
गठबन्धनको बैठक कहिलेसम्म बस्छ भन्ने टुङ्गो लागिसकेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहालले पुस 10 गते तेस्रो पटक प्रधानमन्त्रीमा नियुक्त भए लगतै अब भाषणलाई भन्दा कामलाई प्राथमिकता दिने बताएका थिए। त्यसपछि पनि उनले पटक पटक जनताको सेवामा काम गर्ने भन्दै सानातिना विषयमा नअल्मलिने सार्वजनिक अभिव्यक्ति दिन भ्याए। तर 3 महिनाको अवधिसम्म प्रधानमन्त्री दाहालले आफैले बोलेका कुरा व्यवहारमा उतार्न सकेका छैनन्। बरु मुख्य विषय छाडेर उनी सानातिना कार्यक्रम र गोष्ठीमै सीमित हुन थालेका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल शनिबार मात्रै वुमन लिडरसिप समिट, विश्व नेवा दिवस र लायन्स क्लबको कार्यक्रममा सहभागी भए। यी औपचारिक कार्यक्रम सकेर उनी पार्टी पदाधिकारी बैठकमा भाग लिन पुगे। त्यसबाहेक बालुवाटारमा भएका अन्य भेटघाट त छँदैछन्। प्रधानमन्त्री भएदेखि उनले यस्तै कार्यक्रममा धेरै समय खर्चँदै आएका छन्, जबकि प्रधानमन्त्री दाहालले सुरुवाती दिनमा काम बढी र भाषण कम गर्ने प्रतिबद्धता जनाएका थिए।
म भाषण कम, काम धेरै र जनताको सेवा धेरै गरेर प्रस्तुत हुने मैले प्रतिज्ञा गरेको छु।
दाहालले गत पुसमा चितवनको एक कार्यक्रममा दिएको अभिव्यक्ति थियो यो। तर त्यसपछि उनी दिनहुँ औपचारिक कार्यक्रममा सहभागी भइरहेका छन्। पुस्तक विमोचनदेखि औपचारिक कार्यक्रमको आतिथ्यता ग्रहण उनका लागि नियमित जस्तै छ। निर्माण व्यवसायीको सम्मेलन उद्घाटनदेखि विश्वविद्यालय स्तरका कार्यक्रममा समेत उनी सहभागी भइरहेका छन्। वैदेशिक रोजगार व्यवसायी सङ्घदेखि आयुर्वेद काङ्ग्रेसको कार्यक्रम उद्घाटनसम्म दाहाल पुगेका छन्। यस्तै कार्यक्रममा अल्मलिँदा उनले आफूले भने जसरी काम गर्न सकेका छैनन्। दोस्रो पटक विश्वासको मत पाएको साता दिन बितिसक्दा पनि उनले मन्त्रिपरिषदलाई विस्तार गर्न सकेका छैनन्।
विश्वासको मत प्राप्त भइसकेपछि भोलि बिहानबाट सरकारलाई पूर्णता दिने प्रक्रिया सुरु हुन्छ। जो जो दलहरूसँग हाम्रो गठबन्धन भएको छ, सहमति भएको छ, ती सबैसँग बसेर 2-4 दिनभित्रमै सबै टुङ्ग्याउने र अनि काम गर्ने विचार छ।
राजनीतिक रूपमा समेत अप्ठ्यारो परिस्थितिमा रहेका दाहालको ध्यान जनजीविकाका विषयसँगै जोडिनु पर्ने थियो, तर आवश्यकताभन्दा बढी औपचारिक कार्यक्रममा बिताएको उनकै दलका नेताहरू स्वीकार्छन्।
हामीले पनि सुझाव त्यही दिएका छौँ, बाहिरका सार्वजनिक काममा समय व्यतीत धेरै गर्नुभन्दा राज्यका संयन्त्रहरूलाई परिचालन गरेर जनताका डेलिभरीका संसदमा बोलेका कुरा जे उहाँले बोल्नु भएको थियो डेलिभरीसित सम्बन्धित कुरा, ती कुरालाई छिचोल्नको निम्ति, टुङ्गाउनको निम्ति, तिनलाई निष्कर्षमा पुर्याउनको निम्ति उहाँले बढी टाइम खर्च गर्दा राम्रो हुन्छ।
त्यसो त दाहाललाई 3 महिनाभित्रै दुई दुई पटक विश्वासको मत लिनुपर्ने अवस्था आयो। राजनीतिक समीकरण फेरबदलसँगै राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन उनका लागि बहाना बन्यो। उनले खेल मैदानमै पुगेर खेलाडीलाई हौसला दिने, सम्मान गर्ने, साथै बैंक तथा वित्तीय संस्थामा देखिएको समस्या समाधानका लागि सकारात्मक पहल पनि गरेका छन्। अर्कोतर्फ केही आयोजनाको शिलान्यासमा पनि सहभागी भएका छन्। तर यतिमा मात्रै उनले चित्त बुझाउने ठाउँ छैन। अत्याधिक समय औपचारिक कार्यक्रममा खर्चिँदा मुलुकका लागि गर्नै पर्ने कामलाई महत्त्व दिन सकेको देखिँदैन।
प्राथमिकता र आवश्यकताको बिचमा तालमेल मिलेको छैन क्या। त्यही भएर नागरिकले के चाहेको, देशले के चाहेको, उहाँहरूले के चाहनु भएको त्यो चाहिँ त्यसको बिचमा एउटा तादात्म्यता छैन, जसले गर्दाखेरि त्यो जुन हिसाबले काम हुनुपर्ने हो त्यो भइरहेको छैन।
प्रधानमन्त्री बन्नासाथ औपचारिक कार्यक्रम पुरै छाड्नुपर्छ भन्ने होइन, तर कुन कामलाई कति समय दिने भन्ने तय गर्न सक्नुपर्छ। प्रधानमन्त्री र उनको सचिवालयले त्यसको निर्धारण गर्न सकेको छैन। त्यही कारण उनी कुनै बहाना मिल्नासाथ घन्टौं औपचारिक कार्यक्रममा बिताइरहेका छन्। समय व्यवस्थापन गर्न नसक्दा प्रधानमन्त्री दाहाल कतिपय कार्यक्रममा घन्टौं ढिला पुग्ने गरेका छन्। अहिले सबैजसो मन्त्रालयको जिम्मेवारी लिएका प्रधानमन्त्री दाहालले लामो समय यस्तै औपचारिक कार्यक्रममा खर्चिँदै गए आफ्नै प्रतिबद्धता पूरा गर्न कठिन हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र सुरज खड्काका साथ दशरथ राई र दीपक आचार्य, काठमाडौँ।
राष्ट्रिय तथ्याङ्क कार्यालयले शुक्रबार सार्वजनिक गरेको जनगणनाको तथ्याङ्कमा केही अपूर्णता देखिएका छन्। लिपुलेक लिम्पियाधुरा क्षेत्रको जनगणनाको तथ्याङ्क नै छैन। विवाद देखिएको भन्दै जाति, भाषा, धर्म र समुदायको जनसाङ्ख्यिक तथ्याङ्क नै सार्वजनिक गरिएको छैन।
विक्रम सम्वत 2018मा जनगणना गर्दा सुदूरपश्चिमका लिम्पियाधुरा, टिङ्कर, छाङ्ग्रो लगायतका क्षेत्रमा 1500को हाराहारीमा गणना गरेको सम्झन्छन् त्यस बेलाका जनगणना अधिकृत एवं वरिष्ठ पत्रकार भैरव रिसाल। कालापानी र लिपुलेख क्षेत्रमा बसोबास नै नभएकाले त्यहाँ गणक नगए पनि लिम्पियाधुरामा नेपालीको भने गणना गरिएको रिसालको भनाइ छ।
बुदी गुजी भन्ने यी गाउँहरूमा चाहिँ बस्ती थियो, अहिले पनि छ। त्यो ती ठाउँै हिन्दुस्तानले कब्जा गर्यो। सबभन्दा प्रब्लम चाहिँ त्यहाँ। अहिले जनगणना गर्न नगएको चाहिँ ती ठाउँमा हो, जो मेरो मान्छेले गराएको थियो त्यो बेला।
लिम्पियाधुरामा चाहिँ के कति थियो केही थाहा छ त? केही याद?
अनि त्यो क्षेत्रमै 1400-1500 थिए त्यो क्षेत्रमै, पातलो बस्ती 18 सालमा। अनि अरूमा त गरेको थियो, त्यो सजिलैसँग भएको थियो, त्यो प्रश्नै उठ्ने थिएन नि, यो जम्मै हिन्दुस्तानको छ भन्ने त।
भारतले अतिक्रमण गरेपछि राज्य सत्ताले व्यवस्था गरेका यी क्षेत्रमा 2018 साल यता गणना नै भएको छैन। सरकारले नेपालको नयाँ चुच्चे नक्सा प्रयोगमा ल्याए पनि चुच्चे नक्सामा परेका कालापानी लिपुलेख क्षेत्रमा घर तथा घर परिवार सूचीकरण गरिएको छैन। दार्चुलाको ब्यास गाउँपालिकामा पर्ने छाङ्ग्रू र टिङ्कर लगायतका क्षेत्रमा गणक पुगेर अनौपचारिक रूपमा गरिएको गणना प्रारम्भिक तथ्याङ्कमा समेटे पनि अहिले सार्वजनिक गरेको गणनामा उल्लेख नै गरेको छैन।
राज्यको प्रशासनिक उपस्थिति नहुँदा यी क्षेत्रको गणना गर्न नसकेको तथ्याङ्क कार्यालयको भनाइ छ।
लिपुधरा र लिपुलेखमा चाहिँ अनुमानको हिसाबले इन्डाइरेक्ट टेक्निक लगाएर हामीले प्रारम्भिक नतिजा सार्वजनिक गर्दाखेरि केही अङ्क भनेका थियौँ। तथापि त्यो अङ्कलाई अब हरेक व्यक्तिको विवरणलाई हामीले लिन नसकेको कारणले गर्दा त्यसको गुणस्तरीयताको हिसाबले जनगणनामा त्यसको अङ्क मिसाउन अहिले फाइनल रिजल्टमा हामीले अङ्क मिलाउन पर्ने अवस्था रहेन, हामीलाई आवश्यक भएन, किनभने गुणस्तरको कायम पनि गर्नुपर्ने हुन्छ।
तथ्याङ्क कार्यालयले 3 महिना अघि नै गणना प्रतिवेदन सार्वजनिक गर्ने भनिए पनि सत्ता सङ्घर्ष र स्थानीय प्रदेश सङ्घ तथा राष्ट्रपति र उपराष्ट्रपतिको चुनावका कारण गणनाको नतिजा ढिलो गरी सार्वजनिक गरियो। त्यसमा पनि तात्विक रूपमा खासै भिन्नता नराख्ने भए पनि राष्ट्रपति र उपराष्ट्रपति निर्वाचन अघि प्रतिवेदन सार्वजनिक नगर्दा 2068कै जनगणनाका आधारमा मतभार गणना गरियो। नयाँ जनगणनाका आधारमा गर्दा विवाद आउन सक्ने आशंका सरकारको थियो। त्यसो त ढिलो गरी सार्वजनिक गरिएको जनगणनामा जात जाति, भाषा र धर्मको तथ्याङ्क समेटिएन। यसमा पनि विभिन्न समुदायका जात जातिमा एउटै वर्गभित्र राख्न र छुट्याउन गरिएको पहिचानको लडाईँले विवादको रूप नपाओस् भन्नेमा सचेत रहेर ढिलो गरिएको तथ्याङ्क कार्यालयको भनाइ छ। विवाद समाधान गरेर अबको केही महिनामा बाँकी रहेका जात जाति र धर्म समुदायका क्लस्टर छुट्याएर प्रतिवेदन सार्वजनिक गरिने कार्यालयले जनाएको छ।
कोही जात जाति चाहिँ फुटाइदिनु पर्यो भनेर निवेदन आउने र उहाँहरूले यहाँ र कार्यालयमा आएर धरना दिने र आफ्ना गतिविधिहरू सञ्चालन गरिरहनु भएको छ भने कोही जात जातिले चाहिँ मेरो पहिचानको लागि मेरो संस्कृति, धर्म, भाषा फरक भएकोले मेरो जाति कायम गरी पाऊँ भनेर उहाँहरूको एउटा मानव अधिकारको कुरा पनि होला र समावेशीका कुराको सिद्धान्तको हिसाबले पनि होला। त्यो कारणले आएको कारणले अलिक विवादित भयो। अब कायम भइरहेको जात जातिलाई जोडिदिनु पनि हामीलाई केही आधारहरू चाहियो हामीलाई।
समावेशिताको सिद्धान्त अनुसार पहिचानका लागि 70 भन्दा बढीले कार्यालयमा उजुरी दिएका छन्। खास गरी राई, मगर, थारू लगायतका जाति, भाषा तथा समुदायमा देखिएको विवाद समाधान गर्न सम्बन्धित आयोग तथा सरकारवालाहरूसँगको छलफल निष्कर्षमा आएपछि बल्ल तथ्याङ्क निकाल्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
विगतका पञ्चवर्षीय योजनाले अपेक्षाकृत परिणाम दिन नसकेको राष्ट्रिय जनगणनाको तथ्याङ्कले देखाएको छ। जनसङ्ख्या वृद्धि दरमा कमी, आर्थिक रूपमा निष्क्रियहरूको संख्या वृद्धि र तीव्र गतिमा भइरहेको आन्तरिक र बाह्य बसाई सराईका कारण विकासका लक्ष्य नै प्रभावित भएका छन्। यस्ता समस्या सम्बोधन गर्दै लक्ष्य पूरा गर्ने गरी सोह्रौं योजना बनाउन विज्ञले सुझाव दिएका छन्।
उत्पादन बढाएर रोजगारी सिर्जना गर्ने उद्देश्यले 2013 सालमा पहिलो पञ्चवर्षीय योजना सुरु भएको थियो, तर 15औं योजनासम्म पनि तोकिएका अधिकांश लक्ष्य पूरा हुन सकेका छैनन्। मानिसमा अवसर, रोजगारी र सुविधाको चाहना बढ्दै जाँदा गाउँ रित्तिँदै गएका छन् भने जनसङ्ख्या वृद्धि दर घट्दो छ। जनगणना रिपोर्टले 32 जिल्लाको जनसङ्ख्या ऋणात्मक देखाएको छ। देशको 17% भूभाग ओगटेको तराईमा 53% जनसङ्ख्याको बसोबास हुन थालेको छ।
के हो भन्दा पपुलेसनको डिस्ट्रिब्युसन भनेको अहिलेको अथवा चाहिँ अर्को हिसाबले भनौँ श्रमको डिस्ट्रिब्युसन भनेको के हो त भन्दा पहिलाको विकासको चाहिँ इफेक्ट नै हो, होइन, त्यसको असर नै हो, असरलाई नै हेर्ने, यो त असर हो। त्यो हुनाले अब के हेर्ने भन्दा असर किन यस्तो भयो त, हामीले चाहे जस्तो भएन भनेको त के हो भन्दा हामीले चाहे जस्तो तरिकाले काम गरेर रहेनछौँ पहिला, त्यसको इफेक्ट हो, त्यसमा त क्वेसनै छैन। अब के गर्ने भन्दाखेरिमा फेरि होइन फिर्ता पठाउने होइन, अब डेभलपमेन्टको प्याटर्न चाहिँ अर्को तरिकाले जानुपर्छ।
प्रथम पञ्चवर्षीय योजनामा 33 करोड खर्च गर्ने लक्ष्य लिएको भए पनि 21 करोड मात्र खर्च भएको थियो, जुन लक्ष्यको 65% मात्र हो। 15औं योजनासम्म पनि अवस्था उस्तै छ। स्वदेशमै रोजगारी सिर्जना गरी आर्थिक समृद्धि हासिल गर्ने योजना बनाए पनि कार्यान्वयन प्रभावकारी छैन। यसले विगतका योजनाको गम्भीर समीक्षा गरेर सोह्रौं योजना बनाउन आवश्यक रहेको विज्ञको सुझाव छ।
प्लानरहरूको विकनेस त छँदैछ, अरू सबै एजेन्सीको, किनभने एउटा मात्र विकनेस भएर यो हुँदैन होइन, सबै एजेन्सीको विकनेस छ। त्यो चाहिँ लामो समयदेखि तपाईँले भने जस्तै हाम्रो प्लानिङमा फ्ल छ। त्यो फ्लको मलाई प्लानिङमा फ्ल भएको, प्लानिङ कमजोर भएकोमा मलाई पिर भन्दा बढ्ता चाहिँ हाम्रो सुधारै नहुनुमा चाहिँ पिर छ। जुन सुधार हुँदै हुँदै होइन, पहिला यति फ्ल थियो भने बिस्तारै यति घट्दै जानुपर्ने थियो, तर पञ्चायतकालमा पनि सुधार भएन र अहिले पनि सुधार भएको चाहिँ छैन।
उत्पादनमा जोड दिई देश विकास अभियानलाई तीव्र बनाउनु पर्ने बेला आर्थिक रूपमा निष्क्रिय जनसङ्ख्या बढ्दो छ। 60 वर्षमाथिको जनसङ्ख्या 10% छ, जुन 10 वर्ष अघि 8%मा सीमित थियो। त्यस्तै 14 वर्ष मुनिका बालबालिकाको सङ्ख्या 27% छ, जुन अघिल्लो जनगणनामा 34% थियो। एकातिर ज्येष्ठ नागरिकको सङ्ख्या बढ्दो छ भने अर्कोतिर युवा हुँदै गरेका बालबालिकाको सङ्ख्या घट्दैछ।
विकास आयोजना, आवधिक आयोजना निर्माण गर्ने क्रम सुरु गरेका छौँ र आगामी आर्थिक वर्षमा सोह्रौं योजना तर्जुमा भइसक्छ। त्यसको लागि पनि यसले राम्रोसँग हामीलाई फिडब्याक दिन्छ र यसैको आधारमा हामीले आगामी दिनका योजना र नीतिहरूलाई गाइड गर्नेछौँ।
सामाजिक क्षेत्रका सूचकमा केही सुधार देखिए पनि अर्थोपार्जनमा सक्रिय जनशक्ति घट्दो छ। 34% भन्दा बढी जनसङ्ख्या कामविहीन भएको, वैदेशिक रोजगारीको परनिर्भरता बढेको जस्ता सन्दर्भमा अबको आवधिक योजनाले यी विषयलाई कसरी सम्बोधन गर्ला चासोको विषय बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ भरत रावल, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, बेरोजगार जनशक्तिलाई उत्पादनमूलक क्षेत्रमा लगाउन के गर्नु पर्ला?
जनताको आवाज।
सिप नभएको मान्छेलाई लगानी गर्न र सिप सिकाइयोस्।
रोजगारीको अवसर सिर्जना गर्ने खालका योजनाहरू र कार्यक्रमहरू चाहिँ लागू गर्नुपर्छ।
युवाहरूलाई सिप सिकाई व्यवसाय कृषिमा अग्रसर गराउनुपर्छ।
बेरोजगारहरूलाई चाहिँ सुरुमा चाहिँ स्वरोजगार बनाउनको लागि केही कार्यक्रमहरू ल्याउनु पर्यो।
उनीहरूलाई दक्ष बनाउनु पर्यो र सरकारले पनि लगानी लगाउनु पर्यो।
ऋणको व्यवस्था गरिदिनु पर्यो।
केन्द्रहरू खोल्ने, सिपमूलक तालिमहरू अनि त्यो कहाँ छ भनेर पनि जानकारी दिने।
सम्पूर्ण मानिसमा पेसाको सम्मान गर्ने वातावरण बनाउनु पर्छ।
कल कारखानाहरू बन्द रहेका खोल्नु पर्यो।
स्थानीय तहले चाहिँ केही बजेट विनियोजन गरेर उहाँहरूलाई चाहिँ सिपमूलक तालिमहरू दिएर चाहिँ अगाडि बढायो भनेदेखि चाहिँ उहाँहरू बेरोजगार नहुने अवस्था चाहिँ हुनसक्छ।
तालिम दिनु पर्यो, जस्तै साबुन बनाउने, सर्फ बनाउने।
खेतीहरू छ पर्ताहरू, उनीहरूलाई हामीलाई खेत दिएको भए हामीले उब्जाएर दिने थिए।
रोजगारी गर्ने एउटा चाहिँ त्यो सिडमनी जस्तो हुन्छ, त्यो सिडमनीको व्यवस्थाहरू चाहिँ गर्नुपर्छ।
कृषिमा भएको उत्पादनलाई बढाउनु र त्यसलाई कमसेकम त्यसको बजारको व्यवस्थापन गर्न सके यो कुरा सम्भव देखिन्छ।
उद्योग कल कारखानाहरू नेपाल सरकारले सञ्चालनमा ल्याउनुपर्छ।
कृषिको विकास नभएसम्म रोजगारी पनि बढ्दैन, देशको आर्थिक अवस्था पनि सुधार हुँदैन।
स्थानीय तहहरूले रोजगारमूलक कार्यक्रमहरू ल्याउनु पर्यो।
कारखानाहरूलाई चाहिँ फेरि राजनीतिकरण नगरिकन पुनः सञ्चालनमा ल्याइयो भने
स्थानीय तहले कृषिलाई प्राथमिकता दिनु पर्यो।
प्राविधिक र व्यावसायिक शिक्षामा पनि लगानी गर्नुपर्छ।
सिप विकास सम्बन्धी तालिमहरू दिएर
कल कारखानाहरू स्वदेशमा पनि खोल्नु पर्यो।
कृषि व्यवसायीकरणमा जोड दिनुपर्छ।
युवाहरूलाई सिपमूलक तालिमदेखि लिएर सिपमा लगाउन सकियो भने
कृषि पेसामा चाहिँ आश्रित गर्न सकियो भने चाहिँ एउटा बेरोजगार चाहिँ घट्छ।
देशले के मागिरहेको छ त्यो क्षेत्रमा उनीहरूको इच्छा अनुसार लगाउनु पर्ने देखिन्छ।
राज्य तहबाटै एउटा नीति बनाएर मात्रै बेरोजगारीलाई चाहिँ रोजगार दिन सकिन्छ।
अब बाँकी समाचार। सरकारले कोशी प्रदेशको नामकरणको विषयमा आन्दोलनरत पक्षसँग वार्ता गर्न 6 सदस्यीय समिति गठन गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आन्दोलनरत पक्षसँग छलफल लगतै प्रधानमन्त्री पुष्पकमल दाहालको निर्देशनमा गृह मन्त्रालयले सहसचिव रामबन्धु सुवेदीको नेतृत्वमा वार्ता समिति बनाएको हो। छलफलमा प्रधानमन्त्री दाहालले कोशी प्रदेशको नामकरणको विषयलाई लिएर भइरहेको आन्दोलन र आन्दोलनको क्रममा लाजेहाङ लिम्बूको निधन भएकामा दुःख व्यक्त गर्दै वार्ताबाटै समस्याको समाधानका लागि आग्रह गरेका थिए। प्रदेश नम्बर 1 को नामाङ्कन संयुक्त सङ्घर्ष समितिको ब्यानरमा आन्दोलनको नेतृत्व गरिरहेका नेपाल आदिवासी जनजाति महासंघ, किराँत राई यायोखा, किराँत याक्थुम चुम्लुङ, नेपाल शेर्पा संघ, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, किराँत धर्म तथा साहित्य उत्थान मञ्च लगायत सरोकारवाला संघ संस्थाका प्रतिनिधिसँग आज बालुवाटारमा भएको भेटमा प्रधानमन्त्रीले आन्दोलनका कार्यक्रम फिर्ता लिई वार्ताबाट समस्या समाधान गर्न अपिल गरेका थिए। भेटमा प्रधानमन्त्री दाहालले आन्दोलनका क्रममा भएको लिम्बूको निधनप्रति दुःख व्यक्त गर्दै घटनाको सत्य तथ्य पत्ता लगाउन छानबिन समिति गठन गर्ने आश्वासन दिए। शहीद घोषणा र पीडित परिवारलाई राहत प्रदान गर्न आवश्यक पहल गर्ने तथा प्रादेशिक नामकरणको विषयमा राजनीतिक तहमा वार्ता र संवादका माध्यमबाट समस्या समाधान गर्न सकिने प्रधानमन्त्रीले धारणा राखेका थिए। नेकपा माओवादी केन्द्र शान्ति प्रक्रियामा आएपछि अधिकांश समय सरकारमा सहभागी छ। उसँग संघीय राजधानी काठमाडौँमा आफ्नै भवन सहितको पार्टी मुख्यालय पनि छ।
वार्षिक 10 करोड बराबरको आम्दानी र त्यति नै खर्च गर्दै आएको माओवादी केन्द्रको मुख्य स्रोत के हो? सहकर्मी अवतार राईले तयार पारेको यो रिपोर्ट।
काठमाडौँको पेरिस डाँडामा मुख्यालय रहेको माओवादी केन्द्रका 8 लाख सङ्गठित सदस्य छन्। वार्षिक 10 करोड बराबरको आम्दानी गर्ने माओवादी केन्द्रको मुख्य स्रोत सदस्यता र नवीकरण शुल्क नै हो। गएको आर्थिक वर्षमा 1,86,50,000 रुपैयाँ सदस्यता शुल्क बापत सङ्कलन भएको थियो। त्यसैगरी पार्टीका तर्फबाट लाभका पदमा गएकाहरूबाट सङ्कलन गर्ने लेबी पनि अर्को महत्त्वपूर्ण स्रोत हो। लेबी र सदस्यता नवीकरणबाट एक वर्षमा 6,65,13,214 रकम जम्मा भएको उसको आन्तरिक लेखा परीक्षणमा देखिन्छ। त्यसैगरी पार्टीले प्रकाशन गरेका सामग्री मार्फत आउने रकम समेत उठ्ने गरेको छ। गएको वर्ष प्रकाशन बिक्री गरेर 41,36,400 रुपैयाँ उठाएको माओवादी केन्द्रले 9,86,024 रुपैयाँ आम्दानी गरेको थियो।
कुनै पनि भनौँ न चन्दा, आर्थिक सहयोग चाहिँ लिने गरिएको छैन हैन। स्थानीय निर्वाचनमा पनि र सङ्घीय निर्वाचनमा पनि हामीले उद्योगपति व्यापारीहरूसँग हामीले रसिद काटेर चन्दा भनेर चिठी पठाएर त्यस्तो केही पनि हामीले गरेनौँ। हाम्रो मुख्य आन्तरिक स्रोत नै हो। आन्तरिक स्रोत भन्नाले पार्टीको मुख्य गरिकन पार्टी सदस्यहरूको लेबी हो, सांसदहरूको लेबी, मन्त्रीहरूको लेबी हो।
काठमाडौँको पेरिस डाँडामा 6 रोपनी 8 आनामा बनेको 3 तले भवनमा पार्टी मुख्यालय छ। तर पार्टीको नाममा हाल 12,26,04,468 रुपैयाँ बराबरको मात्रै अचल सम्पत्ति रहेको वार्षिक वित्तीय विवरणले देखाउँछ। माओवादी केन्द्रले कार्यकर्ता संरक्षण कोष समेत बनाएको छ। कोषमा 16,07,80,914 रुपैयाँ सङ्कलन भइसकेको छ। माओवादी केन्द्रको सबैभन्दा बढी खर्च भने प्रशिक्षण, भ्रमण र प्रकाशनमै हुने गरेको देखिन्छ। त्यसैगरी मुख्यालयमा रहेका 8 जना कर्मचारीको खर्च पनि छ। सबै गरेर माओवादी केन्द्रले गएको वर्ष 7 करोड रुपैयाँ हाराहारी खर्च गरेको छ। धेरैजसो जिल्ला र स्थानीय तहमा पार्टीको नाममा अचल सम्पत्ति जोडेको माओवादी केन्द्रले यकिन तथ्याङ्क भने नभएको जनाएको छ।
पार्टीकै नाममा छन्, त्यो त पार्टी सानो थियो। पार्टीका नाममा कतिपय घर बनाएछन्, कतिपय सम्पत्तिहरू होलान्, तर त्यो त थोरै थियो। पार्टी सदस्य कम थिए। पार्टी सदस्य कम भएको हुनाले सम्पत्ति पनि कम हुने भयो। त्यस कारण त्यो स्थिति अहिले छैन।
सशस्त्र युद्धका बेला माओवादी केन्द्रले निजी सम्पत्ति जोड्न नपाउने नीति लिएको थियो। शान्ति प्रक्रियामा आए यता पनि यसको अभ्यास गर्ने प्रयास गरेको थियो, तर यसको प्रभावकारी कार्यान्वयन हुन सकेन। अहिले माओवादी केन्द्रका नेताहरूलाई सुविधाभोगीको आरोप समेत लाग्ने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथमा अवतार राई, काठमाडौँ।
अघिल्ला वर्षहरूमा वर्षायाममा मात्रै देखिने डेंगीको संक्रमण यसपालि मनसुन अघि नै देखिएको छ। समयमा नै नियन्त्रणको उपाय नअपनाए वर्षापछि झनै जोखिम बढ्ने संकेत देखिएको छ।
2078को पुस 15 देखि 2079को मङ्सिर 15 सम्म देशभर 54,784 जना डेंगी संक्रमित भए। सबैभन्दा धेरै 42,428 जनामा संक्रमण देखिएको बागमती प्रदेशको काठमाडौँमा मात्र 14,376 संक्रमित भए, जुन अघिल्लो वर्षको तुलनामा निकै बढी हो। काठमाडौँमा गत पुसदेखि माघको अन्तिमसम्ममा झन्डै 250 संक्रमित भेटिए। बागमती प्रदेशमा यो संख्या 550 नागिसकेको छ। यसले विगतको वर्षमा भन्दा यो पटक संक्रमण बढ्ने संकेत गरेको छ।
गत वर्ष पौष माघ फागुनको बागमती प्रदेशको डेङ्गी केस रिपोर्टेड डेटा हेर्दाखेरि केस चाहिँ देखिँदैन, तर यस वर्षमा चाहिँ पौष माघ फाल्गुनको डेटा हेर्दाखेरि 500 भन्दा बढी केस हाम्रो प्रोभिन्समा रिपोर्टेड भएको छ। त्यस कारणले गर्दा हामीले सावधानी अपनाएनौँ भने डेङ्गी केस चाहिँ उच्च दरमा बढ्ने सम्भावना देखिन्छ।
सरकारले संक्रमण फैलिएपछि डेंगी सार्ने लामखुट्टेको खोजी तथा नष्ट गर्ने अभियानहरू सञ्चालन गर्दै आएको भए पनि यो प्रभावकारी बन्न सकेको छैन। संक्रमणका कारण अघिल्लो वर्ष मात्र देशभर 88 जनाले ज्यान गुमाएको सरकारी तथ्याङ्क छ।
सरकारले चाहिँ जब डेङ्गुको बिरामी बढ्दै जान्छन् अनि मात्रै यो प्रचारात्मक ढङ्गबाट चाहिँ नियन्त्रणको लागि चाहिँ स्थानीय सरकारहरूले पनि प्रचार गरेको जस्तो मात्रै देखिन्छ। यो रोगको प्रकोप बढ्नभन्दा पहिला सरकारले यसको नियन्त्रणमा चाहिँ ध्यान दिनु जरुरी देखिन्छ।
डेंगी संक्रमणको तुलनामा नियन्त्रण प्रयास निकै कम छ। त्यसो त नियन्त्रणका लागि खट्नुपर्ने जिम्मेवार निकायमा पर्याप्त उपकरण र जनशक्ति समेत छैन।
नियन्त्रणमा कठिनाई भएकाले लामखुट्टेको टोकाइबाट बच्न नागरिकहरूले आफै सावधानी अपनाउनु पर्ने चिकित्सकको सुझाव छ।
पहिलो कुरा त मच्छरबाट सर्ने रोग भएको हुनाले मच्छरबाट बस्नु पर्यो भनेको मच्छर आउन पनि दिन भएन र आए तापनि त्यसबाट कन्टामिनेसन आफूलाई टोक्न चाहिँ भएन। मच्छरले अन्डा पार्ने ठाउँ, ब्रिडिङ गर्ने ठाउँहरू हुन्छ, त्यस्तो ठाउँहरू नष्ट गर्नु पर्यो। झाडीहरू छ भने झाडी नष्ट गर्ने, नालीहरू छ भने सफा गर्ने।
यस्ता कीटजन्य रोग नियन्त्रणका लागि सरकारी प्रयास नियमित हुनुपर्ने हो। संक्रमण फैलिएपछि रोकथामका लागि योजना बनाउनुभन्दा पहिले नै यसबारे सरकार गम्भीर बन्न आवश्यक छ भने नागरिक स्तरमा पनि सावधानीको खाँचो छ। कान्तिपुर समाचारका लागि धनगढी सहकर्मी टेकरा जोशीको सहयोगमा पोषनाथ अधिकारी, धादिङ।
अब शनिबारको स्वास्थ्य सल्लाह। के तपाईँका बालबालिकालाई सामाजिक परिवेशमा सहज घुलमिल हुन कठिन भइरहेको छ या अरू सामान्य बालबालिकाभन्दा फरक व्यवहार देखाइरहेका छन् छ भने उनलाई अटिजम भएको हुन सक्छ। त्यसो भए के हो त अटिजम भन्ने प्रश्न पनि तपाईँको मनमा उठ्ला। यसै विषयमा त्रिवी शिक्षण अस्पतालकी बाल रोग विशेषज्ञ डाक्टर मेरिना श्रेष्ठसँग सहकर्मी कृपाल गौतमले कुरा गरेका छन्।
अटिजम भन्नाले यो हुर्किरहेको बालबालिकाहरूको दिमागको फरक किसिमको अवस्था हो र यो अवस्थामा विशेष गरिकन बच्चाहरूलाई सञ्चारमा गाह्रो हुने र सामाजिक परिप्रेक्ष्यमा पनि समाजमा घुलमिल भएर बस्न गाह्रो हुने एक किसिमको अवस्था हो।
यो अटिजम चाहिँ कसरी हुन्छ, यो लाग्ने कारणहरू चाहिँ के के हो?
अब अटिजमको कारण यही नै भनेर अहिलेसम्म पनि पत्ता चाहिँ लागिसकेको छैन, तर अटिजम कस्तो बच्चाहरूमा बढी देखिन सक्छ अथवा हामी अटिजम हुने कारकहरू हुन् भन्ने रिस्क फ्याक्टर पनि भन्छौँ। त्यसमा जस्तै अलि बढी उमेर पुगिसकेको आमा बुवाबाट जन्मेको बच्चाहरू, हामी प्रिटर्म बच्चाहरू भन्छौँ, समयभन्दा अगाडि नै जन्मेको बच्चा, जन्मिने क्रममा समस्या भएर हस्पिटलमा राख्नुपर्ने, भर्ना गर्नु परेको अवस्थामा, त्यस्तै गर्भावस्थामा आमाले छारे रोग सम्बन्धी औषधि खानु भएको छ भने त्यस्तो अवस्थामा पनि अटिजमको समस्या बढी देखिन्छ।
अटिजमको समस्या चाहिँ यो चाहिँ निको हुन्छ कि हुँदैन, के हुन्छ?
यो रोग होइन, यो एउटा अवस्था हो र जन्मिँदाखेरि नै लिएर आउने अवस्था हो। तसर्थ अटिजम कुनै बच्चामा देखिया छ भने त्यो समस्या उसको जिन्दगीभर नै रहन्छ। अटिजमको कडापन उमेरअनुसार कम हुँदै जान्छन्, तर अटिजम पुरै निको चाहिँ हुने समस्या चाहिँ नि होइन।
कुनै पनि बच्चा जन्मिएपछि अब अभिभावकले चाहिँ त्यो बच्चालाई अटिजम भएको छ या छैन भनेर कसरी थाहा पाउने?
अब जन्मिने बित्तिकै अटिजमको लक्षणहरू देखिँदैन र कुनै पनि बच्चामा जन्मिने बित्तिकै यो बच्चालाई अटिजम छ छैन भन्न सक्ने अवस्था चाहिँ हुँदैन। बच्चा जन्मिने हुर्किने क्रममा बच्चाहरूले समयअनुसार उसले गर्नुपर्ने कामहरू गरेको छ कि छैन त, जस्तै 6 महिनामा बस्नुपर्ने हुन्छ, 1 वर्षमा ऊ केही पाइलाहरू हिँड्छन्, त्यस्तै बोलीको सञ्चारमा पनि त्यस्तै हुन्छ। बच्चाहरू 6 महिनामा the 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 मम्मा मम्मा गरेर बोल्छ भने 1 वर्ष पुग्दाखेरिसम्म उसले दा मा भनेर बोल्ने हुन्छ र हामीले नो भन्दाखेरि, होइन भन्दाखेरि बुझ्ने हुन्छ। र उमेर हुँदै जाँदाखेरि 18 देखि 24 महिनाको अथवा 2 वर्षसम्म पुग्दाखेरि त बच्चाले 2 देखि 3 शब्द, त्यो पनि अर्थ भएको शब्दहरू बोलिसक्नुपर्ने हुन्छ। अटिजमको शङ्का हामीले 18 महिनाको हुँदाखेरि बच्चाले शब्दहरू कुनै पनि प्रयोग गरेन, प्रयोग गरेको शब्दहरू बिर्सन थाल्यो, बोलेन भने चाहिँ हामीले शङ्का गर्नुपर्ने अवस्था हुन्छ।
अटिजम भएकाहरूले चाहिँ अरू नर्मल व्यक्तिहरू जस्तो भोलि केही गर्न, केही बन्न सक्छन् कि सक्दैनन्, के हुन्छ?
पक्कै पनि सक्छन्। अटिजम भनेको सुस्त मनस्थिति होइन र अटिजम भयो भन्दामा सिक्दै नसिक्ने चाहिँ नि होइन। संसारभरि यति धेरै इक्जाम्पलहरू छन् कि अटिजम भएको व्यक्तिहरूले पनि ठुल्ठुलो कामहरू गरेका छन्। मेन चाहिँ नि सामाजिक क्रियाकलापमा गाह्रो हो, जस्तै यस्तो वातावरण जस्तै जहाँ धेरै उहाँहरूले अरूसँग क्रियाकलापका कुराहरू गर्नुपर्छ, त्यस्तो कामहरू उहाँहरूलाई गाह्रो हुनसक्छ। तर यस्तो कामहरू पनि छ जहाँ उहाँहरूलाई अरूकोसँग धेरै हेलमेल गर्नु पर्दैन। सिम्पल कम्प्युटरमा भनेको त एकजना एक्लै बसेर काम गर्यो भने ग्राफिक्समा, म्याथमेटिक्समा, साइन्समा उहाँहरू एकदम अब्बल चाहिँ नि हुन सक्छन्। तर जहाँ चाहिँ लिट्रेचरको कुराहरू गर्नुपर्ने भयो, धेरै अब ग्रुपमा गएर डिस्कसन गर्नुपर्ने भयो, त्यस्तो कामहरू चाहिँ उहाँहरूलाई गाह्रो हुनसक्छ।
विज्ञान प्रविधि कुनै पनि मुलुकको विकासको मूल आधार मानिन्छ। यही क्षेत्रको विकास मार्फत विश्वका अधिकांश देशले आफ्नो आर्थिक हैसियतमा चमत्कारिक उन्नति गरेका छन्। तर नेपालमा भने विज्ञान प्रविधि क्षेत्र सधैँ सरकारी उपेक्षामा पर्ने गरेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले गत फागुन 9 गते राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख महावीर पुनसँगको छलफलमा विज्ञान प्रविधिको विकास नभई देश विकास नहुने भन्दै यसमा राज्यको यथेष्ट लगानी हुनुपर्ने उल्लेख गरे। सरकारको नेतृत्वमा रहनेहरूले पटक पटक लगानीका प्रसङ्ग उठाउने गरे पनि विज्ञान प्रविधि क्षेत्र सरकारको प्राथमिकतामा परेको छैन। सरकारले दिने न्यून बजेटका कारण अनुसन्धानका काम पनि झारा टार्ने हिसाबले भइरहेका छन्।
नेपाल सरकारले हामीलाई र अनुसन्धान गर्नको लागि, R&D गर्नको लागि कति आफ्नो गार्हस्थ उत्पादनको कति प्रतिशत छुट्याएको छ, त्यो सबभन्दा महत्त्वपूर्ण हुन्छ। अहिले हामी 0.38% मात्रै पाइराखेका छौँ।
विज्ञानको क्षेत्रमा अनुसन्धान गर्ने एकमात्र निकाय विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानलाई सरकारले दिने बजेट पनि तलब भत्तामा मात्र सीमित हुने गरेको छ। चालु आर्थिक वर्षका लागि नास्टले 43 करोड 89 लाख बजेट छुट्याएको थियो, जसमध्ये अनुसन्धानका क्षेत्रमा भने न्यून रकम छ। युवा वैज्ञानिकलाई अनुसन्धानका लागि भने यसपटक 5 करोड रुपैयाँ छुट्याइएको छ। 5 वर्षमा 1 अर्ब 77 करोड 85 लाख रुपैयाँ आएकोमा झन्डै 15% बजेट त फिर्ता नै भएको छ।
अलि प्रचार प्रसार नभएको पनि हो, काम नभएको चाहिँ होइन, तर यसमा अलिकति लगानी कम भएको पनि हो।
सरकारले यस वर्ष विधि विज्ञान प्रयोगशालालाई 7 करोड 89 लाख, BP Koirala memorial planetarium observatory विज्ञान सङ्ग्रहालयलाई आविष्कार केन्द्रका लागि 1 करोड दिएको छ। तर यी रकम अनुसन्धानकै लागि भनेर तोकिएका होइनन्। 2075मा जारी गरिएको राष्ट्रिय विज्ञान प्रविधि तथा नवप्रवर्तन नीतिले वैज्ञानिक तथा प्राविधिक जनशक्ति परिचालन, पूर्वाधार विकास लगानी अभिवृद्धि गर्ने प्रमुख उद्देश्य राखे पनि त्यसअनुसार कार्यान्वयनमा तदारुकता र चासो देखाएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ किरण अधिकारी, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, खेलाडीलाई विदेश पलायनबाट रोक्न के गर्नु पर्ला? ए स्वदेशमै पर्याप्त सुविधा, बी नियमित प्रतियोगिता र सी नियामकको बेथिति सुधार। जनमतको अन्तिम परिणाम यस्तो छ। ए स्वदेशमै पर्याप्त सुविधामा 38%, बी नियमित प्रतियोगितामा 33% र सी नियामकको बेथिति सुधारमा 29%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, विज्ञान प्रविधिको विकासलाई सरकारले किन प्राथमिकता नदिएको होला? ए महत्त्व नबुझेर, बी परम्परावादी सोच र सी बजेट अभाव। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। काठमाडौँको प्रसिद्ध जात्रा मध्ये एक हो सेतो मच्छिन्द्रनाथ करुणामय जात्रा। यो जात्रा सुरु हुन अब 4 दिन मात्र बाँकी छ। वर्षा र सहकालका देवताको रूपमा मानिने मच्छिन्द्रनाथको 32 हात अग्लो रथ बनाउन थालिएको छ। यो रथ कसरी बनाइन्छ त?
चैत शुक्ल प्रतिपदाका दिन दरबार मार्गस्थित तीनधारा पाठशालामा कमलादी गणेशस्थानबाट मच्छिन्द्रनाथको रथका पाङ्ग्रा ल्याएर जोडिन्छ। रथ निर्माणका लागि चाहिने आवश्यक सामानहरू जम्मा गरी 32 हात अग्लो 9 तले रथ काठ, बेत र डोरीको सहायताले बनाइन्छ। रथ बनाउन दिनहुँ 30 जना महर्जन र मानन्धर लागि परेका छन्।
अग्रातको काठ जोइन गर्दै गर्दै 9 तल्लासम्म पुग्नुपर्छ। यसको चाहिँ यो 32 हात हुन्छ यो। त्यहाँपछि यो बेतले मात्रै बानिन्छ। बेतले चाहिँ कसेर मजबुत भएर चाहिँ त्यसरी चाहिँ हामीले चाहिँ परम्परादेखि चलिआएर चाहिँ यो बेतैले मात्रै हामीले बान्ने प्रयोग गरिरहेको छ अहिलेलाई।
रथ बनाउन चाहिने बेत भारतबाट ल्याइएको छ भने अन्य सामग्री उपत्यका आसपासकै जङ्गलबाट ल्याइएको छ। रथ निर्माणका लागि पहिले पहिले 4 टोलका 78 जना सहभागी हुने गरेकोमा अहिले भने एक टोलका मात्र सहभागी छन्। मच्छिन्द्रनाथको रथ निर्माणमा मानन्धरले काठ, चित्रकारले रङ रोगन र मुनिकारले फुल चढाउने काम गर्छन् भने तुलाधर, नकर्मी, सिकर्मी तथा वज्राचार्य देवता विराजमान गर्ने काममा संलग्न हुन्छन्। धर्म र पुण्यको काम भएकाले बिना ज्याला 12 दिनसम्म रथ बनाउन लागि पर्ने उनीहरू बताउँछन्।
सबै मिलेर भगवानको जात्रा परम्परादेखि गरिआएको, बाहुबलीदेखि गरिआएकोले अहिलेसम्म हामी गरिरहेछौँ। हाम्रो सबै चाहिँ हाम्रो जात्रा देव भगवानको आस्था राखेर सबैले आर्यवती लोकेश्वर सबैले करुणा राख्ने देवता भएको हुनाले सबैले चाहिँ करुणामय भनेर हामीले चाहिँ परम्परादेखि गरिआएको।
4 कोवल मान्छे छ, 3 जनाले त छोडिसक्यो नि। हामी यो करोड मात्रै बाँकी छ। हामी पनि नै भनेको मानेन होला, हामी मानेन, हामीले पनि छोडिदियो। हामीले अब त्यति चाहिँ नि एक पैसा खानलाई एक माना चामल, एक माना चिउरा खानलाई आउँछ र? आउँदैन, आउने होइन।
मच्छिन्द्रनाथको रथ निर्माण र जात्राका लागि आवश्यक सम्पूर्ण खर्च गुठी संस्थानले गर्छ। चैते दशैंका दिन रथमा सेतो मच्छिन्द्रनाथको मूल देवता विराजमान गराई जात्रा सुरु हुने परम्परा छ। वर्षा र सहकालका देवताको रूपमा मानिने सेतो मच्छिन्द्रनाथको जात्रा 3 दिनसम्म मनाइन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र सुरज खड्काका साथ नारायण किलम्बु, काठमाडौँ।
अर्थ र विकास।
घरेलु महिला श्रमिकलाई वैदेशिक रोजगारीमा जान लगाइएको प्रतिबन्ध लम्बिँदा श्रमिक झन्झन जोखिममा पर्न थालेका छन्। विदेशमा अलपत्र पर्ने र उद्धार गर्ने श्रृङ्खला नियमित जस्तै छ।
बेलारुसमा अलपत्र 9 जना नेपाली महिलाको उद्धार गरी शुक्रबार नेपाल ल्याइयो। एजेन्टले धेरै पैसा कमाउने प्रलोभन देखाएर बेलारुससम्म पुर्याए पनि प्रतिबद्धता अनुसारको काम नपाएको र शोषणमा पारेको पीडितको भनाइ छ।
हामीले चाहिँ होइन, हामी सक्दैन, बेलुका त अब ढिला हुन्छ बसबाट, कहिले त बसको टिकट पनि दिने थिएन, आफैले काटेर आउनु पर्थ्यो, कहिले हिँडेर आउनु पर्थ्यो, त्यस्तो गरेर हामी आयौँ।
गत हप्ता मात्रै नेपाल प्रहरीले 8 जना महिलालाई भारतबाट उद्धार गरेको थियो। त्यस्तै गत माघ 10 मा पनि प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले 12 जना महिलाको भारतबाटै उद्धार गरेको थियो। उनीहरूलाई नेपालबाट भारत पुर्याई भिजिट भिसामा दुबई हुँदै इथियोपिया लैजाने काममा नेपाली तथा भारतीय नागरिकको संलग्नता पाइएको थियो। खाडीका धेरै देशमा घरेलु महिला श्रमिक लैजान प्रतिबन्ध छ, तर त्यसको फाइदा उठाउँदै मानव तस्करले नेपाली महिलालाई अवैध बाटो हुँदै लैजाने र अलपत्र पार्ने गरेका छन्। यस्ता घटना बढेपछि अधिकार कर्मीहरूले प्रतिबन्ध फुकुवा गर्न वा व्यवस्थित गर्न सुझाव दिँदै आएका छन्।
यस्तो महिला भएकै कारणले प्रतिबन्धहरू लगाइन्छ नि, यो प्रतिबन्धहरू जबसम्म रोकिँदैन तबसम्म यो चोर बाटो जाने प्रक्रिया चाहिँ रोकिँदैन। र यसलाई न्यूनीकरण गर्नको लागि जति पनि महिला भएकै कारणले लगाइएका प्रतिबन्धात्मक जति पनि नियमहरू छ त्यो नियमहरूलाई चाहिँ फुकुवा गर्नुपर्छ।
जोर्डन, बेलायत, इजरायल, कोरिया बाहेकका मुलुकमा नेपाल सरकारले महिला मैत्री श्रम सम्झौता गरेको छैन। साउदी, कतार, कुवेत, मलेसिया जस्ता देशले घरेलु महिला श्रमिकको माग गरे पनि त्यसलाई व्यवस्थित गर्नेतर्फ सरकारको अग्रसरता छैन, जसले वैदेशिक रोजगारीमा व्यक्तिगत ठगी पनि बढाएको छ।
अब हामीलाई व्यक्तिगत थोरै भए पनि चुनौतीपूर्ण छ त्यो चाहिँ, किनभने त्यो व्यक्तिलाई भोलि गएर क्षतिपूर्ति ठगिएकोमा कहाँबाट ल्याएर दिलाउने त? अल्टिमेटली हुन त उसको सबै चाहिँ अभियोग प्रमाणित भयो भने उसका घर जग्गा सम्पत्ति रोक्का राखेर हामी अदालतमा मुद्दा दायर पछि अदालतले त्योसम्म पनि गर्न त सक्छ, तर त्यो लामो प्रोसेस र धेरै चुनौतीपूर्ण छ।
सरकारी अधिकारीहरूका अनुसार अहिले पनि खाडी मुलुकमा करिब 50,000 नेपाली घरेलु महिला श्रमिक कार्यरत छन्। वैदेशिक रोजगारीमा काम गर्ने सङ्घ संस्थाका अनुसार धेरै घरेलु श्रमिक पुनः रोजगारीमा जान नपाइने भएले नेपाल फर्किन समेत सकेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ किरण अधिकारी र सुमन पन्थ, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको मिसिसिपी राज्य हुँदै अघि बढेको आँधीका कारण 23 जनाको मृत्यु भएको छ। आँधीका कारण दर्जनौं भवन क्षतिग्रस्त भएका कारण मृतकको संख्या बढ्ने अनुमान गरिएको छ। मिसिसिपीको आपतकालीन व्यवस्थापन निकायले दर्जनौं घाइते भएको र 4 जना बेपत्ता भएको जनाएको छ। थुप्रै ग्रामीण बस्ती र विद्युतीय संरचनामा क्षति पुगेका छन् भने दशौं हजार घरमा विद्युत आपूर्ति अवरुद्ध भएको बीबीसीले जनाएको छ।
मानहानि मुद्दामा अदालतबाट दोषी ठहरपछि सांसद पद समेत गुमाएका भारतीय कङ्ग्रेस नेता राहुल गान्धीले भारतमा लोकतन्त्रमाथि आक्रमण भइरहेको बताएका छन्। नाटकीय ढङ्गले विकसित घटनाक्रमपछि आज पार्टी मुख्यालयमा आयोजित पत्रकार सम्मेलनमा गान्धीले लोकतन्त्रमाथि भइरहेको आक्रमणको प्रतिदिन नयाँ नयाँ उदाहरण आइरहेको बताए। गान्धीले अडानी समूहमा भित्रिएको 20,000 करोड रुपियाँ कसको हो भन्ने प्रश्न गर्न पनि नछाड्ने बताए।
खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। प्रधानमन्त्री थ्री नेसन्स कपमा लाओसले भुटानलाई 2-1 गोलले पराजित गरेको छ। जितसँगै लाओसले फाइनल खेल्ने सम्भावना कायमै राख्दा भुटानले एक खेल अगावै फाइनल पुग्ने अवसर गुमायो। दशरथ रङ्गशालामा बोउनपचान बोनकोङले लाओसलाई सुरुवाती अग्रता दिलाएका थिए। तेस्रो मिनटमा पेनाल्टी क्षेत्रमा भुटानी डिफेन्डरलाई बिट गर्दै बोनकोङले गोल गरेका हुन्। फरवार्ड चेन्चो गेल्छेनले आकर्षक गोल गरेसँगै भुटान 34औं मिनटमा खेलमा फर्किएको थियो। चेन्चोले निमा वाङदीले दिएको लामो पासलाई चेस्ट नियन्त्रण गर्दै सेकेन्ड टच फिनिस गरेका हुन्। चेन्चोको भुटानका लागि यो 11औं गोल हो। 71औं मिनटमा लाओसले दोस्रो गोल हान्यो। कप्तान सुकाफोङ भोङचे खमले मिलाएको पासमा बोनकोङले डिबक्सभित्रबाट हाफ भली फिनिस गरे। अन्तिम मिनटमा तेन्जिङ दोर्जीको प्रयास बारमा लागेर फर्किएपछि भुटानले बराबरीको अवसर गुमायो। लाओसले 7 खेलपछि जित निकालेको हो। यसअघि 27 मार्च 2022मा ब्रुनाईलाई 3-2 गोलले पराजित गरेको थियो। जितसँगै 3 अङ्क जोडेको लाओसले प्रतियोगिताको फाइनल खेल्ने सम्भावना कायमै राख्यो। मंगलबार समूह चरणको अन्तिम खेलमा भुटान र नेपाल खेल्नेछन्। शीर्ष स्थानको नेपाललाई फराकिलो गोल अन्तरले पराजित गरे मात्र भुटान फाइनलमा पुग्नेछ। ए डिभिजन क्लब मनाङ मर्स्याङदीले 22औं संस्करणको तिलोत्तमा गोल्ड कपको उपाधि जितेको छ। मनाङले सुदूरपश्चिम 11लाई टाई ब्रेकरमा 8-7 गोल अन्तरले पराजित गरेको हो। बुटवलको देवीनगर स्थित एन्फा टेक्निकल सेन्टरमा भएको फाइनलमा मनाङले 59औं मिनटमा अग्रता बनायो। डुयाग्नेको थ्रो पासमा साइद जमोलले निकालेको उत्कृष्ट क्रसमा कोफी टिमोथेले गोल गरेका थिए। 71औं मिनटमा मनाङको रक्षा पंक्तिको गल्तीको फाइदा उठाउँदै फागुराम थारूले गोल गरेपछि सुदूरपश्चिमले खेल बराबरी गर्यो। निर्धारित समयको खेल एक एक गोलको बराबरीमा सकिएपछि खेलको निर्णय टाइब्रेकरमा भएको हो। सुदूरपश्चिमका फागुरामको प्रहार मनाङका जियानाथ शेखले रोकेका थिए भने दिपेन्द्र मलासीको प्रहार बाहिरिएको थियो। उपाधिसँगै मनाङले नगद 11,11,111 रुपैयाँ प्राप्त गरेको छ। उपविजेता सुदूरपश्चिम 11ले भने 6,66,611 रुपैयाँ पायो। सर्वोत्कृष्ट खेलाडी सुदूरपश्चिमका फागुराम थारू बने। उनले 1 लाख जिते। उनले उत्कृष्ट फरवार्डको पनि उपाधि थापे। प्रतियोगितामा उत्कृष्ट गोलरक्षक मनाङकै ज्यानाथ शेख बन्दा मनाङकै बिसन गुरुङले उत्कृष्ट मिडफिल्डर, आशिष गुरुङले उत्कृष्ट डिफेन्डर र उत्कृष्ट प्रशिक्षक मनाङका किरण श्रेष्ठ घोषित भए। 13औं संस्करणको इटहरी गोल्ड कपको उपाधि सगरमाथा युथ क्लब मोरङले जितेको छ। ए डिभिजन क्लब चर्च बोइज युनाइटेडलाई टाइब्रेकरमा 6-5 गोलले हराउँदै सगरमाथाले उपाधि रक्षा गरेको हो। इटहरी रङ्गशालामा सम्पन्न फाइनल खेलमा निर्धारित समयमा दुवै टिमले गोल गर्न सकेनन्। पेनाल्टीमा चर्च बोइजका मनोज राईको प्रहार बाहिरिएको थियो। फोकलिङ टाला, रञ्जित पाण्डे, मिलन राई, बेम्पा र गोलरक्षक प्रिसोको प्रहार भने गोल भएको थियो। सगरमाथाका अभिषेक लिम्बू, मेसुके ओलेमेउ, स्टेफन बिनोङ, राजीव लोप्चन, महेन्द्र कार्की र विवेक वर्माले गोल गरे। ए डिभिजन क्लब खुमलटारका अधिकांश खेलाडीसहित प्रतियोगितामा सहभागिता जनाएको सगरमाथाले उपाधिसँगै नगद 10 लाख हात पार्यो। ए डिभिजनमा बढुवा भएपछि चर्चले फाइनल खेलेको यो पहिलो प्रतियोगिता थियो। उपविजेतामा सीमित बनेपछि उसले 5 लाखमा चित्त बुझायो। व्यक्तिगत उपाधिमा सगरमाथाकै खेलाडीको वर्चस्व रह्यो। सगरमाथाका कप्तान समेत रहेका महेन्द्र कार्की प्रतियोगिताको उत्कृष्ट खेलाडी घोषित भए। उनले 1 लाख जिते। 5 गोलसहित मच्छिन्द्र क्लबका अफिज ओलाओलेले सर्वाधिक गोलकर्ताको उपाधि जित्दा सगरमाथाका देव लिम्बू उत्कृष्ट गोलरक्षक, विशाल बस्नेत उत्कृष्ट डिफेन्डर, स्टेफन बिनोङ उत्कृष्ट फरवार्ड र याम गुरुङले उत्कृष्ट प्रशिक्षकको उपाधि थापे। नेपाल पुलिस क्लबकी राजपुरा पछाई र त्रिभुवन आर्मीका मुकेश पाल वीर गणेशमान सिंह 10K race champion बनेका छन्। राजपुराले उपाधिसँगै राष्ट्रिय कीर्तिमान बनाइन् भने मुकेशले अघिल्ला 3 संस्करणका च्याम्पियन गोपीचन्द्र पार्कीलाई पछि पारे। आज दरबार मार्गबाट सुरु भएको रेस राजपुराले 36 मिनट 43.2 सेकेन्डमा पुरा गरिन्। यो 10Kमा निस्किएको सर्वाधिक छिटो समय हो। यसअघि उनकै नाममा 37 मिनट 10.5 सेकेन्डको कीर्तिमान थियो। सन्तोषी श्रेष्ठले त्यसअघि 37 मिनट 53.54 सेकेन्डको रेकर्ड राखेकी थिइन्। पुलिसकै राममाया बुढा दोस्रो भइन्। उनले 37 मिनट 54.15 सेकेन्डको समय निकालिन्। 38 मिनट 27.3 सेकेन्डको समयसहित एपीएफकी पुष्पा भण्डारी तेस्रो भइन्। कान्तिपुर खेलको समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।